ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। पुरुषोत्तम मास माहात्म्य अन्तर्गत आजको 15औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् आजका दिनमा पनि पुरुषोत्तम भगवानलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ पञ्चदशोऽध्यायः। श्री नारायणले भन्नुभयो, हे नारद नाम गरेका मुनि, सुदेव शर्मा ब्राह्मणले हात जोडेर गदगद स्वरमा भक्तवत्सल श्री कृष्णदेवको स्तुति गर्दै भने, हे देव, हे देवेश, हे त्रैलोक्यलाई अभय दिने हुनुभएका हे प्रभु, हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। हे सर्वेश्वर भगवान, हजुरलाई नमस्कार छ। म हजुरका शरणमा आएको छु। हे परमेश्वर, हे शरणागत वत्सल, हजुरले मेरो रक्षा गर्नुहोस्। हे जगतका समस्त प्राणीहरूद्वारा नमस्कार गरिनुभएका, हे शरणमा आएका मानिसहरूको भय नाश गर्ने हुनुभएका हजुरलाई कोटि कोटि नमस्कार छ। हजुर जयका स्वरूप हुनुहुन्छ, जय विजय दिने हजुर नै हुनुहुन्छ, जयका मालिक हुनुहुन्छ, जयका कारण पनि हजुर नै हुनुहुन्छ, विश्वका आधार हजुर नै हुनुहुन्छ। हे मेरो भगवान, विश्वका एकमात्र रक्षक पनि हजुर नै हुनुहुन्छ। हजुर दिव्य हुनुहुन्छ, विश्वका अधिष्ठान यानि कि सारा विश्व जसमा अडेको छ ती आधार हजुर नै हुनुहुन्छ। हरेक फलका बीजका रूपमा हजुर नै विराजमान हुनुभएको छ, हरेक फलका आधार हजुर नै हुनुहुन्छ। विश्वमा स्थिति हुनुहुन्छ, विश्वका कारणका पनि कारण भनेका साक्षात् तपाईँ नै हुनुहुन्छ, फलका मूल हुनुहुन्छ, फल दिनेवाला पनि हे भगवान हजुर नै हुनुहुन्छ, तेज स्वरूप हुनुहुन्छ, तेजका दाता हुनुहुन्छ, सबै सबै तेजस्वीहरूमा श्रेष्ठ हुनुहुन्छ। कृष्ण हृदयको अन्धकार नाश गर्ने हुनुहुन्छ, विष्णु व्यापक हुनुहुन्छ, वासुदेव देवताहरूका निवास स्थान अथवा वसुदेवका पुत्र हुनुहुन्छ, दीन वत्सल हुनुहुन्छ। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे जगत प्रभु, हजुरको स्तुति अनि प्रार्थना गर्न ब्रह्मा आदि देवताहरू पनि समर्थ छैनन्। हे जनार्दन, म त अल्पबुद्धि भएको मन्द मनुष्य हुँ, म कसरी स्तुति गर्न समर्थ हुन सक्छु र अत्यन्तै दुखी र दीन आफ्नो भक्तलाई हजुर कसरी उपेक्षा गर्नुहुन्छ? हे प्रभु, के आज संसारमा हजुरको त्यो लोकबन्धुता नष्ट भयो र? वाल्मीकि ऋषिले भन्नुभयो, सुदेव शर्मा ब्राह्मण यसरी भगवान श्री विष्णुको स्तुति गरेर हरि भगवानका सामुन्यमा खडा भई भगवान हरिले उनका वचन सुनेर मेघ जस्तै गम्भीर वाणीमा बोल्नुभयो। श्री हरिले भन्नुभयो, हे वत्स, तिमीले जुन तपस्या गर्यौ त्यो धेरै राम्रोसँग गर्यौ। हे महाप्राज्ञ, हे तपोधन, तिमी के चाहन्छौ त्यो मसँग भन। तिम्रो तपस्याबाट प्रसन्न भई म त्यो वर तिमीलाई दिनेछु, किनभने आजभन्दा पहिले यस्तो ठुलो र कठिन कर्म कसैले पनि गरेको छैन। सुदेव शर्माले भने, हे नाथ, हे दीनबन्धु, हे दयानिधि, यदि हजुर प्रसन्न हुनुहुन्छ भने हे विष्णु, हे पुराण पुरुषोत्तम, कृपा गरेर मलाई एक असल सत्पुत्र दिनुहोस्। हे हरे, पुत्र बिना शून्य लाग्ने यो गृहस्थाश्रम धर्म मलाई प्रिय लागिरहेको छैन। यसरी भगवान हरि सुदेव शर्माको वचन सुनेर बोल्नुभयो। श्री हरि भगवानले भन्नुभयो, हे द्विज, पुत्र बाहेकहरू जे जति नदिने योग्य कुराहरू छन् ती पनि म तिम्रा लागि दिनेछु, किनभने ब्रह्माले तिम्रा भाग्यमा पुत्रको सुख लेखेका छैनन्। मैले तिम्रो निधारमा कोरिएका समस्त अक्षरहरू हेरेँ, त्यसमा 7 जन्मसम्म तिमीलाई पुत्र सुख देखिएको छैन। यसरी वज्र प्रहार जस्तै निष्ठुर भगवान हरिका वचन सुनेर जरा काटिँदा रुख ढले झैँ ती सुदेव शर्मा भूमिमा पछारिए। पति ढलेको देखेर पत्नी गौतमी पनि अत्यन्तै दुखी भइन् र पुत्रको अभिलाषाबाट वञ्चित आफ्ना स्वामीलाई हेर्दै रुन थालिन्।
केही समयपछि धैर्य धारण गरी गौतमीले ढलेका पतिसँग भनिन्, हे नाथ, उठ्नुहोस् उठ्नुहोस्, के मेरो वचन हजुरले स्मरण गर्नुहुन्न र ब्रह्माजीले निधारमा जुन सुख दुःख लेखेका छन् त्यही नै प्राप्त हुन्छ। यसमा विष्णुले के नै गर्नुहुन्छ र मनुष्यले त आफ्नो कर्मको फल भोग्नु पर्दछ। अभागी जनको प्रयास मर्न लागेको मानिसलाई औषधि दिए जस्तै निष्फल हुन्छ। जसको भाग्य प्रतिकूल उल्टो हुन्छ उसको सबै प्रयास व्यर्थैमा खेर जान्छ। समस्त वेदहरूमा यज्ञ, दान, तप, सत्यव्रत आदिको तुलनामा भगवान हरिको भक्तिभावपूर्वक गरिएको सेवालाई श्रेष्ठ भनिएको छ। तर त्यो भन्दा पनि भाग्यको बल श्रेष्ठ हुन्छ। त्यसैले हे ब्राह्मण, सबैतिरबाट भरोसा हटाएर उठ्नुहोस् र चाँडै दैवयानकी भाग्यकै शरण लिनुहोस्। यसमा हरिको कुनै काम छैन। यसरी ती गौतमीको अत्यन्तै शोकयुक्त वचन सुनेर दुःखले काँप्दै गरुणजीले भगवान विष्णुसँग बिन्ती गरे, हे हरे, शोकरूपी समुद्रमा डुबेकी ब्राह्मणीलाई र आँखाबाट आँसुको धारा बगाउँदै व्याकुल भएका यी ब्राह्मणलाई देखेर हे दीनबन्धु, हे दया सिन्धु, हे भक्तहरूलाई अभय दिने हुनुभएका हे प्रभु, भक्तहरूको दुःख सहन नसक्ने हजुरको त्यो दया आज कहाँ हरायो र हजुरले यिनीहरूलाई यसरी रोइरहन छोडिदिनु भएको छ। हो हजुर वेद र गुरुजनको रक्षा गर्ने साक्षात् विष्णु हुनुहुन्छ। यो समयमा हजुरको धर्म कर्म कहाँ गयो? आफ्ना भक्तलाई दिनका लागि चार प्रकारका मुक्ति हजुरकै हातमा अवस्थित छन् भनिएको छ। अहो, तैपनि हजुरका ती भक्तहरू उत्तम भक्तिलाई छाडेर चारै प्रकारका मुक्तिको इच्छा गर्दैनन् र तिनीहरूका सामुन्ने आठै सिद्धिहरू दासे झैँ हात जोडेर बस्दछन्। हजुरको आराधनाको महात्म्य सर्वत्र सुनिएको छ। त्यसो भए हे भगवान, हजुरले यदि आफ्ना भक्तहरूको दुःख साँच्चै देख्न
सक्नुहुन्न र उनीहरूको कल्याण गर्नुहुन्छ भने आज
उनीहरूको इच्छा पनि हजुरले पूर्ण गरिदिनु।
साक्षात् हात्तीको दान गर्न समर्थ व्यक्तिका लागि एउटा अङ्कुश दान गर्नु के नै नौलो कुरा हो र?
अब आजका दिनदेखि कसैले पनि हजुरका चरण कमलको सेवा गर्ने छैनन् यदि हजुरले यिनीहरूको रक्षा गर्नु भएन भने, किनभने मानिसको भाग्यमा जे लेखिएको हुन्छ त्यही नै
निश्चित रूपमा प्राप्त हुन्छ भने भगवानको प्रार्थना किन गर्नु,
आराधना किन गर्नु भन्ने प्रथा आजदेखि संसारमा चल्नेछ र हजुरको भक्ति पनि रसातलमा पुग्नेछ अर्थात् लुप्त हुनेछ। हे नाथ, हजुर
गर्न नगर्न र समग्र कुरा उल्ट्याउन
स्वतन्त्र हुनुहुन्छ। हजुरको यो सामर्थ्य सर्वत्र प्रख्यात रहेको छ। आज त्यो सामर्थ्य यस ब्राह्मण दम्पतिलाई
प्रदान नगर्नाले नष्ट हुँदैछ। त्यसैले
हजुरले ब्राह्मण ब्राह्मणीका लागि एउटा पुत्र अवश्य पनि प्रदान गर्नुहोस्। सुदामा ब्राह्मणले हजुरकै आराधना गरेर उत्तम वैभवलाई प्राप्त गरेका थिए। हजुरकै कृपाले सान्दीपनि गुरुले पनि आफ्ना मृत पुत्रलाई फिर्ता गराउनु भएको थियो। यिनै कारणहरूले गर्दा पुत्रको लालसा राख्ने यी दुवै स्त्री पुरुष हजुरका शरणमा आएर यसरी भक्ति भावले हजुरको तपस्या अनि आराधना गरिरहेका हुन्। श्री नारायणले भन्नुभयो, यसरी गरुडको अमृत समान वचन सुनेर भगवान श्री विष्णुले ती ज्ञानी गरुडजीसँग भन्नुभयो, हे पक्षीवर, हे वैनतेय, यिनले इच्छाएको एक पुत्र चाँडै नै प्रदान गर, मैले वरदान स्वरूप दिएँ। यसरी आफ्ना अनुकूल भगवान हरिको वचन सुनेर गरुडजीले अत्यन्त प्रसन्न चित्त हुँदै ती पृथ्वीका देवता जस्तै अत्यन्तै ज्ञानी ब्राह्मण दम्पतिका लागि, ती दुखी जनहरूका लागि योग्य र सुन्दर पुत्र तुरुन्तै प्रदान गरे। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये पञ्चदशोऽध्याय। हरये नमः। हवस् त श्रद्धालु भक्त सज्जन वृन्द, हामीले यससँगै
पुरुषोत्तम मास माहात्म्य अन्तर्गत 15औं अध्यायको कथालाई पनि श्रवण गरिसकेका छौँ।
भोलिका दिनमा 16औं अध्यायको पावन कथा लिएर उपस्थित हुनेछौँ। पुरुषोत्तम भगवानको, लक्ष्मी नारायण भगवानको अनि सम्पूर्ण इष्टदेवहरूको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने
शुभ भावसहित भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार, जय श्री राधे।